चरित्र बिनाको ज्ञान र काम बिनाको सम्पत्ति यो दुईटै व्यर्थ हो। यदि तपाईसँग ज्ञान छ तर चरित्रै छैन भने त्यो ज्ञानको कुनै पनि महत्त्व रहँदैन। त्यसैले ज्ञान छ भने तपाईलाई चरित्रको आवश्यकता छ। जुन मान्छेको चरित्र छैन भने त्यो मान्छेको ज्ञानको कुनै काम छैन। त्यसैले चरित्रवान हुनु एकदम आवश्यकता छ। ज्ञान हुँदैमा त्यो मान्छे चरित्रवान छैन भने त्यो मान्छेलाई पनि कुनै कामको छैन भन्ने बुझिन्छ। त्यसैले चरित्रवान हुनु अति आवश्यकता छ। र जुन मान्छे सम्पत्ति छ तर बिना कामको सम्पत्ति आएको छ भने त्यो मान्छेलाई पनि बिना अर्थको हुन्छ। कमाएको छैन त्यत्तिकै सम्पत्ति आएको छैन भने त्यो पनि धेरै ठुलो अपराध पनि हो। र त्याग बिनाको धर्म र सिद्धान्त बिनाको राजनीति यो उस्तै उस्तै खराबी, दुईटै खराबी चिज हो। यो कुनै अर्थ रहँदैन। जुन मान्छेको त्याग छैन भने त्यो मान्छेले धर्म गर्न सक्दैन, त्यो कुनै धर्मको अर्थ रहँदैन। त्यसैले धर्म गर्नुभन्दा पहिल्यै त्याग हुनुपर्छ र राजनीति गर्नुभन्दा पहिल्यै सिद्धान्त हुनुपर्छ। यदि सिद्धान्त छैन भने त्यो राजनीतिको कुनै अर्थ रहँदैन। र यो राजनीति गर्नको लागि पहिला सिद्धान्त हुनुपर्छ। बिना सिद्धान्तको राजनीतिक अर्थ रहँदैन। त्यसैले राजनीतिक मान्छेलाई सुनाएर लेखेर मात्र हुँदैन, मनमा हुनुपर्छ, व्यवहारमा लागू हुनुपर्छ। त्यसपछि मात्र यो सिद्धान्त यदि व्यवहारमा लागू छैन भने त्यो चाहिँ नराम्रो रहेछ, नराम्रो हुँदो रहेछ। त्यसैले सिद्धान्त चाहिँ राजनीति गर्नको लागि सिद्धान्त चाहिँ हुनुपर्छ। त्यो लिखितमा मात्रै होइन, व्यवहारमा हुनुपर्छ। त्यसपछि मात्रै हाम्रो राजनीतिक चाहिँ राम्रो हुन जान्छ। र च्यानललाई सब्सक्राइब गर्नुहोस्।